बच्चालाई अरुको अगाडि किन गाली गर्नु हुदैन? पर्न सक्छन् यी 5 असर। बच्चालाई अरुको अगाडि गाली गर्दा आत्मविश्वास घट्छ र हीनताबोध पैदा हुन्छ। यसले बच्चालाई भविष्यमा नयाँ काम गर्न डराउन सक्छ। सार्वजनिक गालीले बच्चामा विद्रोहका भावना जगाउँछ र जिद्दी बनाउँछ। उनीहरू आमा बुबाबाट टाढा रहन थाल्छन् र कुराहरू लुकाउँछन्। यस्तो व्यवहारले सामाजिक अन्तर्क्रिया कम गर्छ र अरूप्रति रिस वा ईर्ष्या पैदा गर्न सक्छ। यसको साटो एकान्तमा सम्झाउनु र माया देखाउनु महत्त्वपूर्ण छ। कल्पना गर्नुहोस्, तपाईँ आफ्नो बच्चासँग कतै बाहिर हुनुहुन्छ। अचानक तपाईँको बच्चाले गल्ती गर्छ। सायद उसले चकचक गरेको हुन सक्छ वा केही कुरा खसालेको हुन सक्छ। यस्तो अवस्थामा बिना केही कुरा सोची तपाईँ उसलाई सबैको अगाडि गाली गर्न थाल्नुहुन्छ। तपाईँले आफ्नो तर्फबाट उसलाई सच्याउन प्रयास गर्नुहुन्छ, तर के तपाईँलाई थाहा छ, सुधारको यो सानो प्रयासले तपाईँको बच्चाको दिमागलाई कति गहिरो र नकारात्मक असर पर्न सक्छ। गल्ती जतिसुकै ठुलो किन नहोस्, अरुको अगाडि बच्चाहरूलाई गाली गर्दा उनीहरूलाई जीवनभरका लागि यस्ता घाउहरू दिन सक्छ जुन ठिक पार्न गाह्रो हुन सक्छ। आउनुहोस् जानौँ यसका 5 बेफाइदाहरू। आत्मविश्वासको कमी। जब तपाईँ अरुको अगाडि बच्चालाई गाली गर्नुहुन्छ, उसलाई धेरै लज्जित महसुस हुन्छ। उसलाई लाग्छ कि उसले धेरै नराम्रो काम गरेको छ र अब सबैले उसलाई गलत बुझ्नेछन्। यो भावनाले बिस्तारै उसको आत्मविश्वासलाई कमजोर बनाउँछ र उसमा हीनताबोध पैदा गर्न सक्छ। भविष्यमा उसले कुनै पनि नयाँ काम गर्नु अघि 10 पटक सोच्नेछ, किनभने उसलाई अरुको अगाडि गाली वा अपमानित हुने डर हुनेछ। चिडचिडापनको समस्या। अरुको अगाडि निरन्तर गाली खानुले बच्चाको मनमा विद्रोहको भावना विकास हुन सक्छ। उसले सोच्न थाल्छ, मैले जतिसुकै राम्रो गरे पनि मलाई अझै गाली नै दिइन्छ। यस्तो अवस्थामा उसले तपाईको आज्ञा पालना गर्न छोड्न सक्छ र जिद्दी वा चिडचिडा हुन सक्छ। केही बच्चाहरूले आफ्नो रिस देखाउनको लागि जानी जानी उही गल्ती दोहोर्याउन पनि थाल्छन्। तपाईबाट टाढा रहने, कुराहरू लुकाउने। यदि बच्चालाई अरुको अगाडि बारम्बार गाली गरियो भने उसलाई तपाईले बुझ्नुहुन्न भन्ने महसुस हुन थाल्छ। त्यस्तै ऊ तपाईको अगाडि असुरक्षित महसुस गर्छ। यस्तो अवस्थामा ऊ तपाईबाट टाढा रहन थाल्छ र तपाईसँग आफ्नो विचार वा समस्याहरू साझा गर्नबाट जोगिन्छ। उसलाई डर हुन्छ कि यदि उसले केही भन्यो भने उसले फेरि गाली खानेछ। यसले आमा बुबा र बच्चा बीचको बलियो सम्बन्धलाई कमजोर बनाउँछ। सामाजिक अन्तर्क्रियाबाट बच्नु। अरुको अगाडि गाली खानुले बच्चालाई सामाजिक क्रियाकलापबाट टाढा रहन सक्छ। उसलाई लाग्छ मानिसहरूले उसको मजाक उडाउँछन् वा उसको न्याय गर्नेछन्। उसले पार्टीहरू, स्कुलका गतिविधिहरू वा साथीहरूसँग खेल्नबाट जोगिन थाल्न सक्छ। यो उसको सामाजिक विकासको लागि राम्रो होइन र उसलाई एक्लो महसुस गराउन सक्छ। अरूप्रति रिस र ईर्ष्या। जब कुनै बच्चाले अरुको अगाडि अपमानित महसुस गर्छ, उसलाई ती व्यक्तिहरूप्रति रिस, ईर्ष्या लाग्न सक्छ जसको अगाडि उसलाई गाली गरिएको छ। यो भावनाले भविष्यमा उसको सम्बन्धलाई असर गर्न सक्छ। उसले आफूलाई मानिसहरूबाट टाढा राख्न सक्छ वा तिनीहरूप्रति नकारात्मक दृष्टिकोण राख्न सक्छ। गल्ती नगरे म के गरौँ? बच्चाले गल्ती गर्दा उसलाई बुझाउनु महत्त्वपूर्ण छ, तर त्यसको लागि सही समय र स्थान छनौट गर्नु अझ महत्त्वपूर्ण छ। बच्चालाई सधैँ एकान्तमा बुझाउनुहोस्। उसलाई उसको गल्ती सच्याउने मौका दिनुहोस्। उसको गल्ती मन नपरे पनि उसलाई माया गर्नुहुन्छ भनेर भन्नुहोस्। यसो गर्नाले तपाईको बच्चाले सुरक्षित महसुस गर्नेछ र तपाईसँग उसको सम्बन्ध अझ बलियो हुनेछ।